म चाहिँ यो नेपालगञ्जको बागेश्वरी प्लाइ फ्याक्ट्रीमा धनगढीको लागि प्लाइ लोड गर्न गएको। यो फ्याक्ट्री चाहिँ नयाँ नयाँ भर्खर भर्खर खुलेको रहेछ भन्नाले पनि 1-1.5 वर्ष जति भएको रहेछ। अचम्म त यहाँ के देखियो भने अहिलेसम्म मैले देखाएको थिइनँ। त्यो हल्का फुल्का मालहरू चाउचाउ साउचाउ खाली गर्ने हेर्ने त्यो देखाएको थियो। तर यहाँ यो अब यो त हार्ड काम भयो नि प्लाइ भनेको त। यहाँ चाहिँ यी छोरी मान्छे हुने महिलाहरू हुने 1, 2, 3, 4, 5, 6 जना, 7 जना, लगभग 7 जना 8 जना कतिजना छन् यहाँ। यिनीहरूले चाहिँ यो गाडी भनौँ न मेरो मात्रै होइन, यहाँ जुनसुकै गाडी आए पनि लोड गर्ने चाहिँ 12 चक्के आए पनि 6 चक्के आए पनि लोड गर्ने चाहिँ यिनीहरूले नै रहेछ। त अनि छोरा मान्छेहरू पनि छन् छनलाई। अब छोरा मान्छेहरू चाहिँ उता त्यो भेनियर बनाउनेतिर भनौँ न, प्लाईको प्रोसेसिङ गर्नेतिर मेसिनतिर हुँदो रहेछ। खै त्यहाँ अगाडि उभिएका ती लोडिङ रातो टी सर्ट लाउने चाहिँ लोडिङ गराउने भए सुपरभाइजर जस्ता। छोरा मान्छेले लोड गर्दाखेरि भनेको 2 घन्टाभित्र लोड गरिदिन्थे भने अब महिलामा अलिकति ढिलै नै भयो। लगभग 11:30 बजे छिरेको गाडी 1 घन्टा लन्च टाइम छोडेर पनि बेलुका 6:45 ए 6:45 अरे 7:45 बजे निकालेको थिएँ लोड गरेर भने चाहिँ कति फास्ट लोड भएछ होइन। बिस्तारो अब त्यही त हो, छोरी मान्छेको काम आरामले गरे, अब बलको काम हो, थाके पनि होला, तर ठिक छ, बधाई छ, गरेर खानुपर्छ, राम्रो खुसी लाग्यो मलाई। त्यही भएर भिडियो खिचेँ, त्यहाँ सोधिवरी भिडियो लिएको हो। यो दृश्य चाहिँ त्यो लन्च टाइममा मेरो खाना खाने छुट्टी हो, अनि भित्र गर्मी बाहिर यसो हेरेको अब बादल लागिरहेको रहेछ, मस्त पानी पर्न आँटे जस्तो हरियाली मौसम, बडा मजा लाग्यो क्या। यो नहरको बाटो, यो पिप्रा हावाबाट भित्र छिर्ने बाटो हो यो। सिधै यो खजुरा जाने बाटोको धनगढी जाने बाटो तल्लो हुलाकी लोकमार्गमा ठोकिने रहेछ। यहाँ चाहिँ 3 किलोमिटर तलतिर छ हाइवे। यही हरियो टिन लगाएको त हो प्लाइ फ्याक्ट्री। कहीँ धान रोपेको छ, कहीँ के छ।